हेर्नु भएको छ। उहाँले आफ्नो करतुत ढाकछोप गर्नको लागि एउटा आफ्नो मर्यादालाई भुलेर प्रेस विज्ञप्तिमा खालि मोटरसाइकल र साइकलको कुरा जोडेर उहाँले केही व्यक्तिहरू निज स्वार्थका लागि भनेर उहाँले व्यङ्ग्य गर्नुभएको छ। त्यो कसलाई गर्नुभएको हो त्यो मैले बुझ्न सकिनँ। यदि उहाँले त्यो प्रेस विज्ञप्तिमा हामीलाई व्यङ्ग्य गरेको हो कि यो तमाम कानेपोखरी गाउँवासी म हेरिराखेको छु, यहाँ नेकपा एमालेको साथी, हिजो कम्युनिस्ट पार्टीको साथीहरू पनि देखिरहेको छु, हाम्रो यस आन्दोलनलाई सहयोग गर्न आउनुभएका साथीहरू। आज तुलबहादुर लिम्बू जसले 220 रुपियाँ मालपोत तिरेको थियो हिजो, त्यो व्यक्तिलाई यही गाउँपालिकामा 4500 रुपियाँ तिराएर हाम्रै आन्दोलनका कारणले गर्दाखेरि उहाँहरूले आफ्नो करलाई सच्याउँदै पुनः उहाँलाई 2800 रुपियाँ फिर्ता दिनुभएको छ। यो हामी 8 दलको राजनीतिक कार्यकर्ताहरूको 8 दलको आन्दोलनका कारणले उहाँहरू कानेपोखरी गाउँपालिकाका जनप्रतिनिधिहरू आज अलिक लचिलो हुनुभएको छ जस्तो मलाई लागेको छ। किनभने यो संकेत हो साथीहरू, तपाईँ हामी हिजो जङ्गल बसेर आन्दोलन गर्दै गरेको माओवादीले जुन किसिमले आन्दोलन गर्यो, त्यही जङ्गल बसेर आन्दोलन गरेका आज अगुवाले भन्दै हुन्थ्यो काङ्ग्रेसको अब दिन सकिएछ। काङ्ग्रेसले जतिखेर कुरा उठाउँछ, जतिखेर शोषित पीडित जनताहरूलाई दमन हुन्छ, जतिखेर अन्यायमा परेका हुन्छन्, त्यतिखेर नेपाली काङ्ग्रेसले साहसिक निर्णय गर्ने गरेको छ। त्यसलाई बिटौलिया कर कानेपोखरी गाउँपालिकाले लिने निर्णय गरेको छ। यदि बिटौलिया कर लिन्छ भने त्यो कानेपोखरी गाउँपालिकामा बसेको अहिले जग्गाको धनी पूर्जा पनि यस गाउँपालिकाले दिन सक्नुपर्छ, होइन भने बिटौलिया कर लिन पाइँदैन। यो के हो बिटौलिया कर? त्यसकारण साथीहरू, सिफारिस दस्तुरमा पूर्ववक्ता साथीले सबै कुरा भनेर जानुभयो, मैले धेरै कुरा गरेर यहाँ आवश्यकता म ठान्दिनँ। यो सिफारिस दस्तुरमा मान्छेले मरेर गएपछि धर्न पाउनु पर्ने, मरेर गएको मान्छेलाई मृत्यु दर्ताको लागि 500,000 रुपियाँ तोकिएको छ। यो तत्काल खारेज गरिनुपर्छ। यो 500 रुपियाँ तोकिन पाइँदैन। विवाह दर्ता जसले गरेर आउँछ, विवाह गरेर आउँछ, त्यसलाई 1500 रुपियाँ लिएको छ। यो तत्काल खारेज हुनुपर्छ। लिनुपर्छ भन्ने कुरा होइन, यस्ता करहरू खारेज हुनुपर्छ। घर अभिलेखीकरणको सवालमा अभिलेखीकरण भनेको के हो साथीहरू, तपाईँहरूले बुझ्नुभएको होला। घर अभिलेखीकरण भनेको दैविक विपत्ति पर्दा, बाढी पीडित चल्दा, आगजनी हुँदा, आगलागी हुँदा आफ्ना गाउँपालिका क्षेत्रभित्र रहेका घरहरू कति छन्, ती घरहरूको अभिलेखीकरण गरिएको। त्यो अभिलेखीकरण गर्दाखेरि कुन घर कहाँ कसरी क्षति भयो त्यसलाई हेर्नको लागि अभिलेखीकरण गरिएको। तर त्यो अभिलेखीकरणलाई लिँदाखेरि 500 उहाँहरूले लिएको दर रेट 500, 1000, 1500, 2000, 3000 को दरले लिएको छ। यो कतै पञ्चायत कालमा पनि नलिएको कर लिएर उहाँहरूले हामी नेपाली जनताको ढाड सेक्ने काम गर्नुभएको छ। यो तत्काल बन्द हुनुपर्छ भन्ने मान्यता राख्न चाहन्छु। प्रदेश सरकारले तोकेको कर भन्दा दोब्बर कर यस कानेपोखरी गाउँपालिकाको बैठकमा बसेर आफ्नो तलब भत्ता बढाउनु भएको छ। त्यो तत्काल फिर्ता गर्नुपर्छ। त्यो उहाँहरूलाई नेपाली जनता, हामी कानेपोखरीवासीले त्यसो गर्नका लागि पठाएको होइनौँ। विकास र समृद्धि भन्ने के हो? यो विकास र समृद्धि उहाँहरूको ओठमा झुन्डेको छ विकास र समृद्धि, तर ओठमा झुन्डिएर व्यवहारमा लागू गर्न सक्नु पर्यो। आज कानेपोखरी गाउँपालिकामा 40 लाख बेरुजु निस्केको छ। त्यो बेरुजु के कति कारणले कहाँबाट निस्क्यो त्यसको पनि नेपाली जनतालाई हिसाब सोध्दैछ। उपभोक्ता समितिहरू गठन भएका छन्। यहाँ उपभोक्ता समितिहरू गठन हुँदाखेरि आफ्ना आसेपासे, आफ्ना हुक्के चम्चे, आफ्ना ढोकेहरूलाई मात्र राखेर उपभोक्ता समिति गठन गरेर यहाँ विकास निर्माण गर्ने गरिएको छ। त्यसकारण यी यावत कुराहरूमा अन्यायपूर्ण छ, यो खेदपूर्ण छ। हामी यसको घोर भर्त्सना गर्दै आज यो कालो झन्डा गाडेका छौँ हामीहरूले यस कानेपोखरी गाउँपालिकामा। होसियार जनप्रतिनिधि साथीहरू, तपाईँहरू पनि त्यही नेपाली आमा र नेपाली बाउले जन्माएको छोराहरू हो। तपाईँहरूले यहाँका दिन दुखीहरूको कुरालाई बिर्सिएर आज घुम्ने मेचमा बसेर, घुम्ने कुर्सीमा बसेर तपाईँहरूले सहज रूपमा चिसो खाँदै अनि कर वृद्धि गर्न तपाईँहरूलाई अलिकति पनि लाज शरम भएन? यो कुरा नेपाली।